कृषिमा अनुदान, कृषि अनुदानको व्यवस्था मिलाउनु पर्यो, कृषिमा बिमाको अनुदान, कृषि बाली बिमाको पनि यसो
व्यवस्था मिलाउनु पर्यो।
त्यसरी कृषि जेटिओ पनि व्यवस्था गर्नु पर्यो, प्राविधिक कृषि प्राविधिकको पनि वार्डमा व्यवस्था मिलाउनु पर्यो। त्यसरी उन्नत जातको बिउ बिजनको उन्नत जातहरू हिउँदे वर्षे उन्नत जातको बिउ बिजनको व्यवस्था मिलाउनु पर्यो। अनि पशु चिकित्सक भेटनरी डक्टरको व्यवस्था मिलाइदिनु।
यति हो।
त्यो स्याहार दिनु पर्यो।
अरू
म चाहिँ युवा क्लबबाट आएको छु। हाम्रा युवाहरूका पनि केही समस्याहरू रहेको छन् र हाम्रो यो समस्याहरू अब यो पालि राखेर पुरा नभए पनि अर्को पालि पुरा हुन्छ भन्ने आशा साथ मैले केही समस्या राख्न लागेको छु। वडामा युवा क्लब गठन गर्न प्रत्येक अब हाम्रो गर्नुपर्छ। समुदायमा परिचालन गर्न सहज वातावरण बनाउनलाई यो वडालाई मेरो अनुरोध छ। युवालाई समुदायमा हरेक काममा चासो दिन सचेतनाको तालिम दिने, युवाहरूलाई खेलकुद मनोरञ्जनका लागि खेलकुद मैदानको व्यवस्था गर्ने, युवा युवतीहरूलाई प्रजनन गर्ने। यो भनेको चाहिँ अब हामी युवा युवतीहरूले आफूमा भएका प्रजनन स्वास्थ्यहरूको बारेमा हामीले त्यति खुलेर भन्न सक्दैनौँ। हामी अब त्यस्तै वातावरण छ, त्यो वातावरण सहज बनाइदिनको लागि म वडालाई अनुरोध गर्छु। र लैङ्गिक हिंसाको बारेमा विभिन्न तालिम तथा चेतना अभिवृद्धि गर्ने। अब धेरै हिंसामा परेका युवा युवतीहरू हुनुहुन्छ, त्यसको लागि पनि यो लैङ्गिक हिंसाको बारेमा तालिम अनि लागु औषधमा परेका युवाहरूलाई त्यो लतबाट निकाल्न विभिन्न तालिम तथा कार्यक्रमको व्यवस्था गर्ने। र हाम्रो युवाको तर्फबाट धेरै युवा युवतीहरू लागु औषधमा पनि अहिले फसिरहनु भएको छ, त्यसको समसामयिक समस्या मेरो आफ्नो भनाइ यहाँ राख्दै यो समस्या वडामा
तपाईँ बढी प्रजनन सम्बन्धी कुरा नि आएको छ, यता महिला समस्या।
म सचिव पनि महिला नै छु।
बाल क्लबबाट आउनु भएको छ, बाल क्लब पनि केही भनिदिनुहुन्छ ल।
तामाङ बाल क्लबबाट आएको छु। म बालबालिकाहरूको केही समस्याहरू यहाँ राख्न गइरहेको छु। बालबालिकाहरूको चौतर्फी विकासका लागि खेलकुद, मनोरञ्जन, शिक्षाको व्यवस्था गर्नुपर्ने, प्रत्येक वडामा वडा स्तरीय बाल क्लब गठन गर्नुपर्ने, बालबालिकालाई स्थानीय स्तरको काममा जानकारी दिएर अग्रसर बनाउनु पर्ने, विद्यालय स्तरको शिक्षा बाहेक व्यवहारिक तथा सामुदायिक जिम्मेवारीमा अग्रसर गराउन तालिमको व्यवस्था गर्नुपर्ने, स्थानीय स्तरको कुनै पनि कानुनी अथवा कार्यक्रममा बालबालिकाको समावेश गर्नुपर्ने, बालबालिकामा समान व्यवहार गर्नुपर्ने, बाल हिंसा उन्मूलन गर्ने कार्यक्रममा बालबालिकालाई नै सहभागी गराउनु पर्ने, बाल विवाह सम्बन्धी देशमा प्रचलित कानुनको जानकारी प्रदान गर्नुपर्ने, हरेक बालबालिकालाई शिक्षाको व्यवस्था गर्नुपर्ने, बालबालिकालाई आधारभूत आवश्यकताको परिपूर्ति गर्नुपर्ने।
माथि माथि पेस गर्नु पर्यो माथि।
पछाडि भन्नुहुन्छ
हामी नेपाल कम्युनिस्ट पार्टी पूर्व माओवादी, अहिले चाहिँ हामी पूर्व एमाले र पूर्व माओवादी एकता भएको छ। त्यसकारण हामी दुईजनाको विचार र पार्टी मिलेको छ र अब हामी संयुक्त हाम्रो चाहिँ हामीले ल्याएको छौँ, तर हामीलाई खबर चाहिँ भएन, यो हाम्रो आपत्ति हो।
सबै ठाउँमा सूचना त टाँस भएकै थियो।
सूचना हामीले पठाएका थियौँ गाउँ गाउँमा सबैतिर चाहिँ हामीले सचिव पठाएका
तपाईँको आफ्ना मान्छेलाई पठाउनु भयो होला, हामीलाई थाहै छैन त हामीले के गर्नु? दैव संजोग हामी थाहा पाएर तै पनि हेरी हाम्रो पार्टीको एकैपल्ट त जनाउन भनेर आएको हामी।
तपाईँ रेडियो सुन्नुहुन्छ, टिभी सुन्नुहुन्छ, खालि राजनीतिक कुरा मात्र हेर्नुहुन्छ क्या हो? चाहिएको वडाको सूचनाहरू सुन्नु पर्दैन, हेर्नु
अब तपाईँहरूको रणनीति हामीलाई थाहा छ, हाम्रो एजेन्डा परोस्, अब अरू कुरा पछि कुरा गरौँ ल।
नेपाल कम्युनिस्ट पार्टी पूर्व एमाले आर्थिक वर्ष 2077-78 सालको चाहिँ माग फारम हाम्रो यस प्रकार रहेको छ। बुढीचौर हिले खर्कमा खानपानी मर्मत सम्भार, भोटे डाँडा बराईमा भवन मर्मत स्कुलमा 1-5 खाजा कार्यक्रम, हरिहर भोजकुमारीमा खेल मैदान, पृथ्वी राजमार्ग डबल कटिङ, वडा नम्बर 7मा खाक्रेमा एम्बुलेन्सको व्यवस्था, कुनै परिवारमा छोरी जन्मिएपछि जन्मदर्ता पश्चात सम्बन्धित ब्याङ्कमा खाता खोल्न पर्ने 1000 मात्रै जनाइदिए हुन्छ। अनि ज्योति माविमा प्राविधिक शिक्षा जेटिए 3 वर्षे कक्षा सञ्चालन गर्नुपर्ने। अशक्त अपाङ्गता भएका व्यक्तिलाई प्रत्यक्ष रूपमा भेटी घरमा गएर वृद्ध भत्ता दिनुपर्ने। स्कुल पढ्ने छात्रहरूलाई प्याडको व्यवस्था गर्नुपर्ने। सिमखेत हुँदै बतासेसम्म पुग्ने कुलो मर्मत गर्नुपर्ने।
ल बुझ्नु फोटो खिच।
गैरी टोलबाट हाम्रो त्यहाँ चाहिँ एकल महिलाहरूको एकदम एकल महिलाहरूलाई अप्ठ्यारो परेको अवस्था, त्यहाँ उहाँको चाहिँ घर पनि लडेर बितेको चाहिँ जस्तो मानव बेच बिखनमा पनि असाध्यै अस्ति पनि थाहा पाएको छैन। गत वर्ष पनि एक दुईजना मान्छे हराउनु भएको थियो, त्यो हामीले बल्ल बल्ल एकजना चाहिँ बोर्डरबाट फिर्ता हामीले यसै गरी कुरा माथि पुर्याउँदा बोर्डरबाट फिर्ता ल्याउन सफल भएका थियौँ। त्यसै गरी अहिले पनि 2-4 दिन अगाडि एकजना बहिनी हराउनु भएको छ। अनि महिला हिंसाका केसहरू पनि असाध्यै बढिरहेका छन्। त्यो आपतमा परेका महिलाहरूको समाधान गर्नको लागि हाम्रो वडामा के कति महिलाको पक्षमा आउने कार्यक्रमहरू हाम्रो यो गैरी टोलमा परेको हुनाले मैले एउटा यो महिलाको पक्षको एउटा सानो योजना ल्याएको छु।
अरू कसैको के बाँकी छ? कसैको के बाँकी छ?
महिलाहरूको लागि एउटा यसो सिपमूलक एउटा कार्यक्रम केही गर्न पाए महिलाहरू यसो रोजगारीतर्फ लम्किन सक्नुहुन्छ कि भन्ने यो चाहिँ मलाई अलिकति
लागेको कुरा भन्नुभयो।
लागेको कुरा भन्नुभयो, टिकट छैन, चुप्लाएर भन्नुभयो।
हाम्रो यस बतासे टोलको बच्चाहरूलाई स्कुल जाने बेला वर्षाको बेलामा खाल्डो खोलाको पहिरोमा त्यो आउजाउ गर्ने एकदम गाह्रो परेको र त्यस पहिरोलाई के व्यवस्थापन गर्छ त्यसको लागि हामीलाई अलिकति बजेटको व्यवस्था गरिदिनु त्यो योजना राख्न चाहन्छु।
टिपट भए लिएर आउनु न यता, सही छैन। हाम्रो सदस्यले
गाउँ पार्टी कमिटी वार्ड भेलाको चाहिँ यो 77-78 को चाहिँ आवश्यकता के के छ, जनसमुदायबाट मागहरू के के कुराहरू आइरहेका छन् र के समस्या छ गाउँमा परेको कुराहरू भन्ने कुराहरूमा आजको यस सभा हलमा चाहिँ छलफल हुँदैछ। म चाहिँ अब थाक्रे गाउँपालिका वार्ड नम्बर 6 को विद्यालयका गाउँपालिकाभित्रको त्यसमा चाहिँ हाम्रो के छ भने अब भूकम्प पश्चात चाहिँ भवन भत्किएर गएको अनि त्यसलाई चाहिँ अब पुनर्निर्माण गर्नुपर्ने अनि खानेपानी चाहिँ अब लथालिङ्ग भएको, कतै अब बाढी पहिरो लगेको, कतै पानीको मुहान पुगेको, अब विद्यालय वरिपरि पनि अब घेराबार नभएको अनि जनावरहरू आतङ्क भनेको छ। अब त्यहाँ चाहिँ बाघहरू आउँछन्, बच्चाहरू अब 4 नम्बर 5 नम्बर 10 नम्बर आउँदाखेरि चाहिँ जङ्गलको बाटो आउनुपर्ने, अलि खोल्सा अलिक कुलो ठाउँबाट आउनुपर्ने, त्यसको लागि चाहिँ अलिकता सुरक्षाको लागि चाहिँ के अपनाउँदाखेरि चाहिँ ठिक होला होइन। अब यहाँ यत्रो जनसमुदायहरू पनि आउनु भएको छ, अब विद्यालयमा ल तपाईँले भनिदिनु पऱ्यो भनेर उहाँहरू आउनु भएको छ। हाम्रो बच्चाहरूलाई धेरै समस्या पऱ्यो, विद्यालय पठाउनलाई भन्ने कुरा गर्नुभएको छ। अनि त्यसमा चाहिँ अब खोला खोल्सा छ, त्यहाँ पुल चाहियो भन्ने कुराहरू आएको छ, त्यसको लागि पनि पुलको आवश्यकता देखिएको छ। अब बर्सातको बेलामा बाढी पहिरो आउँछ, त्यसको लागि चाहिँ न्यूनीकरण गर्नको लागि पुल चाहियो अनि घेराबार चाहियो।
मैले त्यो पार्टी कार्यकर्ताले साइनै नगरेको है।
त्यसमा वरिपरि घेराबार छैन, बच्चाहरू जताततै छाडा हुने, अब जतिखेर नि मन लाग्दै अब निस्केर जाने।
हो, यसलाई अलिक छोट्याएर अलिक उ गरेर ल्याउनु, यसलाई लामो नबनाऊ, छोटो छोटो
अनि हाम्रो चाहिँ यता 10 नम्बर वार्डबाट पनि आउनुहुन्छ अब बच्चाहरू पढ्नलाई, त्यहाँ चाहिँ आकाशे पुल चाहियो, किन भन्दाखेरि त्यहाँ चाहिँ सडक दुर्घटना हुन्छ है।
यसरी जे हो यो चाहिँ सोच्नुहुन्छ है, हाम्रो कार्यकर्ताले सोच्नुहुन्छ ल्याउनु।
अब बाटोमा चाहिँ अब बच्चाहरू जतिखेर पनि फुत्त फुत्त हिँड्नुहुन्छ, त्यहाँ आकाशे पुल चाहियो बजार क्षेत्रमा। अनि एक विद्यालय एक नर्सको आवश्यकता छ हाम्रो, किन भन्दाखेरि अब विद्यालयमा चाहिँ बच्चाहरू समस्या पर्छ नि त, अब घाउचोट हुन सक्छ, के पनि हुन्छ।
समाधान हुन्छ, हाम्रो वडा चाहिँ हुनुहुन्छ, हाम्रो वडा चाहिँ हुन्जेलसम्म समाधान हुन्छ, टेन्सनै नलिनुहोस् होइन।
ल
यो वर्ष नभए अर्को वर्ष हुन्छ, समाधानलाई हुन्छ।
ल अब
होइन, पत्रकारज्यूलाई चाहिँ कति हतार भयो हामी
म पत्रकारै होइन, अनि तपाईँ भन्छ पत्रकार होइन है।
ठिक छ भन्दै अब मेरो चाहिँ अलि व्याख्यान लामो भएको जस्तो लाग्यो।
अब समसामयिक चाहिँ यस विषयलाई चाहिँ छोटो बनाउँदै मेरो चाहिँ प्रस्तुति यही टुङ्ग्याउँछु। अब तपाईँहरू चाहिँ अब पार्टी होइन
समन्वय गरेर यताउति गरेर
अब हामीले यत्रो दुःख गरेर जिताएर चाहिँ लिएर आएको छौँ,
अब दलितबाट पार्टीगतबाट अब बसेर चाहिँ तपाईँहरू महिलाहरू बसेर चाहिँ छलफल गरेर हाम्रो चाहिँ समस्यालाई समाधान गरिदिनु होला भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद। ल सचिवज्यू,
यहाँ युवाहरूको कुरा पनि आयो, महिलाहरूको कुरा पनि आयो, तर युवाहरू एकदम दुर्व्यसनमा भएको कुरा चाहिँ आएन। तर यो होइन, अब यो अलिकति लागु पदार्थदेखि लिएर दुर्व्यसनमा चाहिँ फसिरहेछ। यो वडाको चाहिँ के छ यो योजना भावी दिनमा, यो पनि अब यहाँहरूले अलिक प्रश्न पारिदिनु होला। नत्र भने हामी जनता हो, हामी जनता जे पनि हामी गर्न तयार हुने अवस्था चाहिँ नहोस्।
ठिक भन्नुभयो।
खबरदारी हो यो।
डाँडा र चढ्दाखेरि
बनाउँछ के भएको, आफू कुनै पार्टीको पनि परिएन, फेरि के गरौँ होला हजुर? मिटिङ छ अरे भनेर सुने, म टाढैबाट सुनिराखेको छु हजुर, के गरौँ होला?
ए सुनेपछि त आफ्नो वडाको कार्यक्रम आउनुपर्छ नि, खबर नपाई खोज्दै खोज्दै आउनुपर्छ नि।
ए हजुर, खोज्दै आउनलाई पनि खै अब मलाई चिठी हजुर
अब अन्त्य अन्त्यमा भए पनि आइपुग्नु भएछ, अगाडि आएर बस्नु न। अनि हामीले चाहिँ अहिले यहाँ तपाईँलाई हजुरलाई पनि केही यो काम चाहिँ यो योजना चाहिँ राख्नुपर्छ, अट्नुपर्छ भन्ने लाग्छ भने हजुरले पनि केही भन्न सक्नुहुन्छ, अगाडि आएर बस्नु न।
अब अगाडि आऊ भने सब हजुर हजुर नानीले साह्रै मिठोसँग भन्नुभयो, तर मलाई त्यो योजना भनेको के हो मलाई थाहै छैन। मलाई त यति मात्रै थाहा छ, बाटो खन्यो, पारिपट्टि गाउँमा पुल बन्यो मात्रै थाहा छ, तर वडाको मिटिङ भन्ने थाहै छैन।
दाइलाई अस्ति हामीसित जाउँ भने होइन त, अब सुन्नै सुन्नु भएन, तपाईँ आफ्नै ढङ्गमा त्यही कुराहरू गर्नुहुन्थ्यो।
हजुर हजुर, आफ्नै तारमा हुनुहुन्थ्यो, अनि कसरी जाउँ म?
यसो हामीसित जाउँदा यताउता जाउँ, यसो कतै जुलुसतिर हिँडौँ भने थाहा पाउनुहुन्थ्यो, धेरै चिज सबै कुरो ज्ञान हुन्थ्यो।
म पनि यही वडामा बसेको बासिन्दाको हिसाबले एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु। वडा अध्यक्षज्यू, म राख्न पाउँछु? हजुर हस्। खास गरी मैले शिक्षा स्वास्थ्यको कुरा गर्न खोजेँ। शिक्षाको सवालमा हाम्रो यो पारीको डाँडा कटेरा टोलमा जुन विद्यालय सञ्चालन भइरहेको छ, 500-600 जना बच्चाहरू पढ्छन्, तर कक्षा कोठा जम्मा 3वटा मात्रै छ। भूकम्पको हिसाबले पनि ढुङ्गा माटोले बनेको छ, पुरानो देखिन्छ। 500-600 जना बच्चाहरूलाई त्यहाँको मिस म्याडमहरूले पारिपट्टिको चौपारीमा राखेर पढाइराख्नु भएको छ। अब त्यो विद्यालय बनाउनलाई ध्यान कसको जाने होला? हाम्रै वडाको भएपछि त हामीले बनाउनु पर्ने होला जस्तो लाग्छ। त्यसैले एउटा कुरा विद्यालय भवन बनाउनको लागि पनि वडाको ध्यान जाओस् भन्न चाहन्छु। अर्को कुरा पारिपट्टि स्वास्थ्य चौकीमा के अरे अनमीहरू हुनुहुन्छ भन्छन्, तर कहिले पनि त्यहाँ देखिँदैन। सुत्केरी अनि दिदीबहिनीहरूलाई पनि साह्रै गाह्रो भयो, पनि त्यो परीक्षण गर्नको लागि पनि जान गाह्रो भयो। स्वास्थ्य चौकीमा दरबन्दी छ तर कर्मचारी छैन। वडाले कहिले ध्यान जान्छ त्यहाँ? एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यहाँबाट दिने सेवा सुविधाको बारेमा कसैलाई पनि जानकारी छैन, यसको प्रचार प्रसार गरियोस् हजुर। अर्को कुरा त्यो पारिपट्टि गाउँमा हाम्रो गाउँमा 3वटा धारा भत्केको छ। एउटा धारा गएको साउनमा पहिरोले लगिदियो। खानेपानी खानको लागि पारी तलपट्टिको त्यो कुन्टामा गएर 1 घन्टा लगाएर दिदीबहिनी हामी पनि बोकेर ल्याउँछौँ, साह्रै गाह्रो भएको छ।
मुहान त छ नि त्यहाँ, मुहान छ भने त्यहीँबाट खाँदा हुन्छ।
मुहान छ, तर गएको वर्ष पनि वडाबाट हामीले खानेपानी दिन्छु भनेर भन्नुभएको थियो, खै अहिलेसम्म कसैले ध्यान गएन। अब जति पनि हुन्छ हुने खानेको अलिकति पहुँच भएको ठाउँमा गयो, हामी सानो मान्छेलाई कसले हेर्छ र हजुर। त्यसैले त्यो वडामा 5वटा धाराको माग गरेँ हजुर मैले।
यसलाई हुन्छ, सम्बोधन हुन्छ। हाम्रो वडा चाहिँ हुनुहुन्छ अहिले, अब धेरै लामो गर्न पर्दैन, हुन्छ कार्यक्रम
हजुर हजुर हस् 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 हजुर हस्।
बस।
दाइ ढिला आए पनि एकदम महत्त्वपूर्ण कुराहरू राख्नुभयो है। पक्कै पनि यसलाई चाहिँ हाम्रो वडाले, हाम्रो पालिकाले सम्बोधन गर्नेछ पक्कै पनि। हामी चाहिँ अब लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँहरूले धेरै एकदमै महत्त्वपूर्ण योजनाहरू पस्किनु भएको छ। पक्कै पनि यसको चाहिँ हामीले बजेटले भ्याएसम्म महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ प्राथमिकतामा राख्ने नै छौँ। त्यसै गरी यो हाम्रो प्रतिनिधि तथा युवा नेता हुनुहुन्छ, हाम्रो गाउँको एकदमै बुद्धिजीवी भनेर चिनिनु हुँदो रहेछ उहाँ।
केही आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई, मलाई चिन्नुभयो होला, अब कतिले चिन्नु भएको छ युवाको रूपमा चाहिँ अघि बढेको होइन। हामीले चाहिँ अहिले चाहिँ अब चाहिँ दुःख गरेर चाहिँ वडा अध्यक्षलाई जिताएको छौँ। अब सबैजना चाहिँ तपाईँहरूलाई भनेकै पनि अस्ति नै हामी यही वडा चाहिँ ठ्याक्कै हो भनेर चाहिँ भोट हाल्नु भन्दा तपाईँहरूले चाहिँ अलिक टेर्नु भयो होइन। आज कति सहिलो हुन्थ्यो हाम्रोमा सरर लाएर विकास गर्नलाई होइन। त्यो भएको कारणले अब तपाईँहरूले अब चिन्नुहुन्छ हाम्रो वडा अध्यक्षले कति काम गर्नुहुँदो रहेछ भन्ने कुरो। हाम्रो पक्षमा मजाले काम हुन्छ, सबैको पक्षमा हुन्छ, सबैको वडा अध्यक्ष फेरि हाम्रो पक्षमा मात्र होइन, सबैको वडा अध्यक्ष हुनुहुन्छ। अब यहाँ के हो त कुरो भन्दा भोलि चाहिँ विद्रोह रूपले कोही पनि नउत्रियौँ। अब यहाँ विकास हुन्छ, 5 वर्ष 10 वर्षसम्म भइ नै रहन्छ, क्रमिक रूपमा जाने हो। अब यसरी कुरो बुझ्नु होइन। त्यो भएको कारणले अब हामी सबै चाहिँ अबको 5 वर्ष चाहिँ एकदम हाम्रो वडा झलझलाकार हुन्छ है। यही सोचौँ, विद्रोह गरेर अगाडि कोही पनि नआउँ। सबैजनाले चाहिँ थोर बहुत, कसैलाई थोरै होला कसैलाई धेरै होला, अब जे भए पनि हाम्रो धेरै दुःख परिश्रम धेरै छ। अब हामीहरूले पनि थोरै माग राखेका छौँ होइन, हाम्रो युवा तर्फबाट हाम्रो यही समुदायको निम्ति भनेर राखेका छौँ हामीले पनि। त्यो भएको कारणले हुन्छ, सबैमा पर्छ। हस्, मैले त यति भन्न खोजेँ है त। हस् ल, भोलि सबै सँगै यसरी हिँड्नुपर्छ। हस् ल।
एकदमै प्रिय दाई स्वारिका सुवेदीलाई, उहाँ चाहिँ पार्टी प्रतिनिधि हुनुहुन्छ, राजनीति दलको हुनुहुन्थ्यो। उहाँले एकदमै महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि उहाँले भने चाहिँ हाम्रो वडाध्यक्ष एकदमै एकदमै हुनुहुन्छ होइन। उहाँले चाहिँ एकदमै निष्पक्ष रूपमा सबै वर्गको चाहिँ कुराहरूलाई सुनेर सम्बोधन गर्नुहुन्छ। त्यस्तो खालको चाहिँ हामीले वडाध्यक्ष पाएको छौँ। यो चाहिँ हाम्रो थाक्रे गाउँपालिका वडा नम्बर 7 को गर्वको कुरा हो। हामी एकदमै भाग्यमानी ठान्नुपर्छ है, यस्तो वडाध्यक्ष पाएका छौँ। हामी चाहिँ लगभग यो कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ आफ्नो केही भनाइसहित कार्यक्रम समापन गरिदिनु हुनको लागि म हाम्रो वडाध्यक्षज्यूलाई अनुरोध गर्दै म सचिव मिना सिग्देल पनि यहाँहरूबाट बिदा हुन्छु। अहिले मात्र बिदा हुने हो, उहाँको लागि खटिने खटिने लडी लडी आइपुगेको छु धादिङसम्म, खास रहेसम्म तपाईँहरूकै सेवामा खटिने छु भन्दै अहिलेलाई म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
सबैलाई नमस्कार।
आपत्ति, हाम्रो आपत्ति, हामी जस्ता कार्यकर्तालाई हेर्ने नदिने, आफू सुनेको चिजलाई जनताको चाहिँ एकातिर छैन, सम्बोधन छैन। आपत्ति, हामी यो मिटिङ चल्न दिँदैनौँ। हामी आजको यो भेला चल्न दिँदैनौँ। यो हाम्रो आपत्ति हो। हामी यो
कृपया
तपाईँ पनि एउटा पार्टीको जिम्मेवार मान्छे हो, तपाईँ आफ्नो ठाउँमा बन्छ। हाम्रो कुरो भनेको वडा अध्यक्षसँग हो।
मिटिङ
हाम्रो वडा अध्यक्षसित कुरो हो। तपाईँको पनि, तपाईँ पनि पार्टी हो, हामी पनि पार्टी हो। यो हाम्रो आपत्ति हो, हाम्रो आपत्ति हो। साथी जनता हो, हेर्नुहोस्, सुन्नुहोस्, यही तालले
तपाईँहरू हेर्नुहोस्, नचाहिएको कुरा लाग्दै नलाग्नुहोस् है, ठ्याक्कै तपाईँहरूको नलाउनु।
हाम्रो
हाम्रो वडा चाहिँ एकदम ठिक हुनुहुन्छ।
अब हाम्रो
यहाँ दुईजना कुरो सुन्नु, तपाईँहरू केही उ नगर्नुहोस्, तपाईँहरू वडा अध्यक्ष कुरो सुन्नुहोस्, त्यहीमा बस्नुहोस्।
हामी तपाईँ पनि एउटा पार्टीको आशा राखेको मान्छे हो, हामी पनि एउटा पार्टीको आशा राखेको। तपाईँको चाहिँ सुने के अरे यहाँ कुरा सुन्ने, तपाईँलाई आसन के अरे ग्रहण गराउने, तपाईँलाई बोल्न दिने।
पहिला वडा अध्यक्ष कुरा सुन्नुहोस्, तपाईँहरू हेर्नुहोस्, त्यहाँ बस्नुहोस् पहिला, कुरो गर्नुहोस्।
हामी बिहारबाट आएको जनता, हामी बिहारबाट आएको पार्टी होइन, हामी बिहारबाट आएको पार्टी होइन। सुन्नुभयो जनता हो, यस्तो तालले वडा चल्छ? अब हामी पनि हेर्दै जान्छौँ। के अरे हामीले सही गरेका छैनौँ, तपाईँहरूले सही गर्नुभयो गर्नु भएन हामीलाई थाहा छैन। हामी दुवैजना पार्टी प्रतिनिधिले सही गरेका छैनौँ।
छैन।
हाम्रो यो आजको यो कि त यो फेरि पुनः दोहोरिनु पर्यो, होइन भने जनताको ऊ पल्ला गरेर साइल दाईको के अरे कुरो पनि यहाँ आशा छैन। यही हो त। त्यसकारण जनताहरू उहाँहरूको कुरै नसुन्नुहोस्।
तपाईँहरू यहाँ झगडा गर्न आउनु भएको कि
आदरणीय
तपाईँहरू यहीँ गर्नुहोस्, बजेट छुट्टी नै छ,
योजना बनाउन आउनु भएको?
कुनै पनि
बजेट छुट्टी नै छ, कहाँ गर्नुपर्छ सबै थोक हेरिसकेपछि त्यसपछि तपाईँले विद्रोह गर्नु स्वाभाविक हो। अहिले तपाईँहरू विद्रोहमा उत्रिने हो, यो बस्नुहोस् तपाईँहरू, यो भएन,
होइन सानो भाइ, चुप लागेर कुरा त सबैको सुन्नुपर्छ।
आजको मिटिङ हाम्रो बहिष्कार हुन्छ।
अन्याय भएको हुँदैन।
यो हामी बहिष्कार गर्छौँ। आजको यो अन्याय भयो, अन्याय भयो। हामी जान्छौँ जनताहरू।
ल सबैलाई नमस्कार है फेरि पनि। अब उहाँहरूलाई यो योजना भन्दा पनि पार्टीहरू तयार
छिटो नआत्तिनुहोस्, एक दुईजना जाँदैन, केही हुँदैन। हेर्नुहोस्।
अहिले हामीले तपाईँको योजना।
पारिसकेका छैनौँ, केही गरेका छैनौँ, मात्रै टिपोट लिँदैछौँ आज। तपाईँहरू टिपोट लिने कुरामा लिन्छौँ, हामीले छानबिन गर्नै बाँकी छ, पछि बस्नै बाँकी छ। अब यहाँ कसलाई चित्त बुझ्यो कसलाई चित्त बुझेन, खबर कहाँबाट पुग्यो कहाँबाट पुगेन, हामीले फेसबुकमा हालेका छौँ, टिभीमा दिएका छौँ, रेडियोमा दिएका छौँ। अब हाम्रो सचिव पनि नयाँ नयाँ हुनुहुन्छ, सबै गाउँटोल थाहा छैन होला, त्यो कारणले पनि कसैलाई समस्या परेको हुनसक्छ। तर थाहा भएपछि आएपछि यस्तो धेरै कुरा गरिरहनु जरुरी छैन, किनभने यो ठुलो कुरा पनि होइन। हामी भर्खर टिपोट लिँदैछौँ। 10 गतेसम्म तपाईँहरूले फेरि पनि त्यस्तो खालको अप्ठ्यारो छ भने वडा कार्यालयमै आएर फेरि दर्ता गर्न सक्नुहुन्छ। म उहाँलाई, म आफू नभए पनि उहाँलाई यो कुरा भनेर जाउँला। अहिले यतिखेर अब तपाईँहरूको यो बतासे डाँडामा नआएको पनि 2-4 महिनै भइसकेको थियो। साँझसम्म बस्न मन चाहिँ लागेको थियो। त्यो डाँडा घरे साइलाको बुढाबुढीको झगडाले गर्दाखेरि म तत्कालै निहाल्न पर्ने कारणले पनि
ल हेर्नुहोस्, एउटा सानो घरको समेत झगडाबाट अध्यक्ष बन्नु पऱ्यो त ताली।
यो कुराले गर्दा नमस्कार है। अब हामी
ल
अब तातो चिया खाएर आफ्नो घर लाग्नु होला है।
अहिले चलाउनु सुरु हुन्छ है। अब यसपछि
दुई सय।